श्रीमन्नारायण। जय श्रीमन्नारायण। युवराज शर्मा गौतमद्वारा लिखित तीर्थ पर्यटन भन्ने कृतिको 478 पृष्ठ 478 देखि अगाडिको विषयवस्तु। हनुमान ढोका दरबार क्षेत्र एक पावन तीर्थस्थल। कलाकृति र सांस्कृतिक सम्पदाका हिसाबले काठमाडौँ प्रसिद्ध छ। यसमा हनुमान ढोका दरबार ललितकला, काष्ठकला, प्रस्तरकला, धातुकला र वास्तुकलाको एक खुला सङ्ग्रहालय नै हो। परापूर्वकालदेखि औपचारिक राजप्रासादको रूपमा रहेको यो दरबार क्षेत्रको नाम मल्लकालमा हनुमान ढोका दरबार थियो। श्री 5 पृथ्वीनारायण शाहले नौतले दरबार बनाएपछि यसको नाम बसन्तपुर दरबार भन्ने चलन गरिएको हो। आज यो स्थल दुवै नामबाट प्रख्यात छ। हनुमान ढोका दरबारमा रहेका चोकहरूमा राजपरिवारका लागि आवास भवनहरू र मन्दिरहरू निर्माण भएका हुन्। यी भवन र मन्दिरहरूमा विभिन्न कलाकृति र वास्तुशिल्पका उत्कृष्ट नमुनाहरू देख्न सकिन्छ। मल्लकालमा यी राजभवनहरू केवल राजाहरू राज हुने दरबार मात्र नभएर मुलुकी प्रशासनका केन्द्र पनि थिए। देशका समस्त प्रशासनिक काम कार्यवाहीहरू यहाँबाट सञ्चालन हुने गर्दथे। हनुमान ढोका दरबारको मुख्य प्रवेशद्वारबाट बायाँपट्टि देखिने हनुमानको मूर्ति राजा प्रताप मल्लले विक्रम सम्वत 1729मा स्थापना गरेका हुन्। भगवान रामका भक्त हनुमान हिन्दू धर्म एवं संस्कृतिका ठूला देवता मानिन्छन्। यिनकै नामबाट यस दरबार क्षेत्रको नाम हनुमान ढोका रहन गएको हो। यस दरबार परिसरमा धेरै द्वारहरू छन्। त्यस्तै विभिन्न नामका चोकहरू छन् र अनगिन्ती मन्दिर र देवमूर्ति रहेका छन्। हनुमानको मूर्तिको दायाँपट्टिबाट दरबारभित्र प्रवेश गर्ने ढोकालाई सुवर्णद्वार भन्दछन्। दरबार प्रवेश गर्ने यो मुख्य द्वार भएकोले यसलाई निरन्तर विशेष रूपले सजाइराखिएको हुन्छ। यस द्वारको माथिल्लो भागमा र यताउति समेत विभिन्न देवी देवताका राम्रा मूर्तिहरू रहेका देखिन्छन्। यसभित्र रहेको चोकको नाम ऐतिहासिक नासल चोक हो। दरबार परिसरमा रहेका चोकहरूमा यो प्रमुख हो र महत्त्वपूर्ण चोक पनि हो। यो राजाहरूको राज्याभिषेक गर्ने परम्परागत औपचारिक स्थल पनि हो। यसै चोकको उत्तरी लङ्गमा यहाँ सिसा बैठक छ। यहाँ नजिकै रहेको कलात्मक काष्ठद्वारबाट मोहन चोकमा प्रवेश गर्न सकिन्छ। यस नासल चोकको दक्षिणतर्फ श्री 5 पृथ्वीनारायण शाहले विक्रम सम्वत 1826मा बनाएको नौतले बसन्तपुर दरबार रहेको छ। यहाँ मुख्य नासल चोक बाहेक दरबार परिसरमा अन्य धेरै चोकहरू छन्, जसमा बसन्तपुर चोक, मूल चोक, मोहन चोक, त्रिशूल चोक र सुन्दरी चोक नामी हुन्। यस परिसरमा रहेका मन्दिरहरूमा प्रमुख तलेजु मन्दिर हो। विक्रम सम्वत 1630मा राजा महेन्द्र मल्लले यो तलेजु भवानीको मन्दिर बनाएका हुन्। यो मन्दिर त्रिशूल चोकमा रहेको छ। नासल चोकबाट मूल चोक हुँदै अथवा मन्दिरको पश्चिमपट्टि रहेको सिंहद्वारबाट पनि यहाँ जान सकिन्छ। 12 तहको पेटीमाथि निर्मित 3 छाना भएको पैगोडा शैलीको यो अति विशाल एवं भव्य मन्दिर हो। यहाँ रहेका पेटीहरूमध्ये आठौँ पेटी धेरै फराकिलो छ। यस पेटीमा बाहिरबाट उठाइएका 2 छाना भएका 12वटा साना मन्दिरहरू पनि छन्। प्रत्येकमा एक एक देवदेवीका मूर्ति राखिएका छन्। दक्षिणतर्फको मूलद्वारमा मन्दिरको पहरा दिइरहेका मानिस र जनावरका आकारका ठूला ठूला प्रस्तर मूर्तिहरू देखिन्छन्। मन्दिरको गर्भगृहमा भित्र श्री तलेजु भवानीको मूर्ति विराजमान गराइएको छ। मल्ल राजाहरूकी तलेजु इष्टदेवी हुन्। उनीहरूले यिनको पूजा गरेर मात्र आफ्नो दिनचर्या सुरु गर्ने गर्थे। बडा दशैंको अघिल्लो महानवमीका दिन यो मन्दिर सर्वसाधारणका लागि खुला हुन्छ र यस दिन श्रद्धालु दर्शनार्थीहरूको ठूलो भिड लाग्ने गर्छ। भगवती देवीको मन्दिर हुँदा यो एउटा शक्तिपीठ पनि हो। यहाँ दर्शनको ठूलो महत्त्व रहेको छ। त्यसैले तलेजु पीठ हिन्दू धर्मावलम्बीहरूको महान तीर्थ हो। कुमारी घर। यही बैठकको दक्षिण प्राङ्गणमा विक्रम सम्वत 1813मा राजा जयप्रकाश मल्लले बनाएको कलाकृतिले पूर्ण एक कुमारी घर रहेको छ। धार्मिक एवं सामाजिक दृष्टिले पनि कुमारी मन्दिरको ठूलो महत्त्व रहेको छ। जीवित देवी लिभिङ गणेश कुमारीलाई तलेजु भवानीकी प्रतिनिधि वा अंशावतारको रूपमा मान्ने प्रचलन छ। इन्द्र जात्रामा यिनै कुमारीलाई रथमा राखेर सहर घुमाउने परम्परा रहिआएको छ। कुमारी देवीको रूपमा चयन गरिने बालिका उपयुक्त लक्षणले युक्त बौद्ध धर्मावलम्बी नेवार समुदायकी कन्या हुनुपर्ने प्रचलन छ। नेपालमा कुमारी देवीको महिमा र मान्यता ठूलो छ। कुमारी पूजन एउटा विशिष्ट शैलीको सांस्कृतिक पद्धति हो। श्री 5बाट पनि यिनको पूजा दर्शन गरिबक्सिने चलन रहिआएको छ।
कालभैरव। तलेजु मन्दिरको उत्तर प्रतापध्वज पछाडि बाटोको छेउमै उत्तराभिमुख श्री कालभैरवको विशाल मूर्ति खडा भएर रहेको छ। हनुमान ढोकामा पानी ल्याउन कुलो खन्दा राजा प्रताप मल्लले रानी वनमा भेटाएर यो मूर्ति ल्याई यहाँ स्थापना गरेका हुन् भन्ने मान्यता रहिआएको छ। करिब 12-13 फिट अग्ला मुकुट लगाएका र घुँडासम्मको मुण्डमालाधारी, कान, नाडी र पाउमा सर्पको गहना लगाएका, हातमा खड्ग र ढाल लिएका, ठूला ठूला डरलाग्दा आँखा भएका र उत्तानो परेका राक्षस बेतालको शरीरमाथि उभिएका श्री कालभैरव देवताको भयानक मूर्ति देखिन्छ। न्यायमूर्तिका देवताको रूपमा कालभैरवको पूजा गर्ने चलन छ। यी बाहेक यहाँ त्रैलोक्य नारायण मन्दिर, माजु देवल, शिवपार्वती मन्दिर, काष्ठमण्डप भवन, अशोक विनायक मन्दिर, विष्णु मन्दिर, सरस्वती मन्दिर, कोटिलेश्वर महादेव र महेन्द्रेश्वर महादेव मन्दिर आदि यहाँका दर्शनीय देवस्थलहरू हुन्। माथि उल्लेख भएका देव मन्दिरहरूका अतिरिक्त यस हनुमान ढोका दरबार परिसरमा देवी देवताका मठ मन्दिर र मूर्तिहरू असङ्ख्य रहेका छन्। त्यसैले यो ठाउँ दरबार क्षेत्र वा औपचारिक राजकीय भवनहरू भएको क्षेत्र मात्र नभएर विधिसम्मत प्राण प्रतिष्ठा गरेर स्थापित गरिएका देवमूर्तिहरू सहितका मन्दिरहरू भएकाले पावन तीर्थस्थल पनि हो। यस क्षेत्रमा सम्पन्न हुने सांस्कृतिक समारोहहरू एवं धार्मिक जात्रा पर्वहरूले यस ठाउँलाई अझ आकर्षक तुल्याएका छन्। वास्तुकला र मूर्तिकलामा रुचि राख्नेहरूका लागि यो एक अध्ययन केन्द्र हुन गएकाले वर्षेनी हजारौं विदेशी पर्यटक दृश्यावलोकन गर्न यहाँ आउने गर्छन्। यी स्मारक तथा कलाकृतिहरूले नेपाली कालीगढी उत्कृष्ट कला, धर्म, संस्कृति एवं राष्ट्रियताको पहिचानलाई विश्वसामु प्रस्तुत गरेका छन्। त्यसैले यी स्मारक तथा सांस्कृतिक कलाकृतिहरू राष्ट्रका अमूल्य निधि हुन्। विश्व सम्पदा सूचीमा समावेश भएका राष्ट्रिय सम्पदा हुन्। मत्स्यनारायण मन्दिर, मलमासका देवता। राजधानी काठमाडौँको पश्चिम क्षेत्र करिब 12 किलोमिटर पर मत्स्य गाउँको वार्ड नम्बर 2 मा एउटा सानो मत्स्यनारायण मन्दिर रहेको छ। मलमास हुने महिनाभर यहाँ मत्स्यनारायणको मेला लाग्ने गर्दछ। ज्योतिषशास्त्र अनुसार सूर्य र चन्द्रमाको गतिको भिन्नता वा घटबढले गर्दा सौर महिना र चान्द्र महिनामा भिन्नताहरू आउने गर्छन्। सौर महिना सङ्क्रान्तिदेखि गते अनुसार हुने गर्छ भने चान्द्र महिना शुक्ल र कृष्ण दुवै पक्ष गरी प्रतिपदा तिथिदेखि लिएर पूर्णिमा र औँसीसम्मका तिथिहरू अनुसार हुने गर्दछन्। यिनै दुई विशाल ग्रहका गत्यन्तरका कारणले सामान्यतः 2 वर्ष 8 महिना र 16 दिनको अन्तरालमा एउटा मलमास पर्ने गर्छ। मलमास एउटा चलन चल्तीको शब्द हो भने ज्योतिषशास्त्रमा यसलाई अधिमास वा अधिक मास भन्ने उल्लेख भएको पाइन्छ। त्यसैले यसरी हुने अधिमास प्रत्येक 3 वर्षभित्र पर्न जान्छ। अर्को एउटा महिनै हराउने क्षय मास पनि हुन्छ, जुन धेरै लामो समयको अन्तरालमा पर्ने हुनाले सामान्यतया अधिकांश मानिसहरूले आफ्नो जीवनकालमा अनुभवै गर्न पाउँदैनन्। यी दुवै अधिमास र क्षय मासलाई अशुभ महिनाको रूपमा हेरिने गरिन्छ। यस समयमा प्राय नित्य प्रकृतिका पूजा कार्यहरू बाहेक नैमित्तिक पूजा आजा र विवाह व्रतबन्ध जस्ता शुभ कार्यहरू गरिँदैनन्। तर मलमास वा अधिमासलाई पुरुषोत्तम मास पनि भन्दछन्। पुराण ग्रन्थहरूमा यसको चर्चा परिचर्चा गरिएका कथाहरू पाइन्छन्। वस्तुतः पुरुषोत्तम भनेका भगवान विष्णु हुन्। मलमासभर एक महिना पुराण लगाउने र कथा वाचन गर्ने गरी पुरुषोत्तम भगवानको पूजा गर्ने गरिन्छ। भगवान विष्णुका दशावतार मध्ये पहिलो मत्स्यावतार भगवानसित पनि मलमास सम्बन्धित रहेको मानिन्छ। एक यसको पाद टिप्पणीमा मत्स्य कुर्मो वराहश्च नृसिंहो वामनस्तथा रामो रामश्च कृष्णश्च बौद्ध कल्की तथैव च स्कन्द पुराण। त्यसैले मत्स्यगाउँस्थित मत्स्यनारायण मन्दिरमा मलमास लाग्ने महिनाभर मेला लाग्छ। असङ्ख्य श्रद्धालु नरनारीहरू मत्स्यनारायणको दर्शन गर्न जाने गर्छन्। यहाँ शिखर शैलीमा बनाइएको मत्स्यनारायणको सानो तर कलात्मक सुन्दर मन्दिर छ। यस मन्दिरलाई कसले र कहिले बनाएको हो भन्ने यकिन तथ्य प्रमाणहरू पाइँदैनन्। तैपनि मन्दिरभित्र रहेको कलात्मक मूर्ति र यसकै परिसरमा रहेका अन्य मूर्तिहरूलाई हेर्दा यो मन्दिर लिच्छवीकालीन हो भन्ने बुझिन्छ। यस क्षेत्रमा रहेका बौद्ध चैत्यमा नेपाल सम्वत 466 लेखिएका शिलापत्रहरू देखिन्छन्। त्यस्तै यहाँ रहेको तुलसी मठका पछाडिको एक शिलालेखमा सम्वत 856 र नेपाल सम्वत 794मा पोखरी र ढुङ्गेधारा जीर्णोद्धार गरिएको कुरा उल्लेख भएको पाइएकाले प्रस्तुत मत्स्यनारायण मन्दिर निकै पुरानो हो भन्ने पुष्टि हुन आउँछ। यथार्थमा यो मन्दिर एउटा ठुलो घण्टको आकारमा रहेको देखिन्छ। माथि पनि उल्लेख भएकै छ कि शिखर शैलीमा बनेको यो मन्दिर सुन्दर एवं कलात्मक छ। मन्दिर वरिपरि पोखरी निर्माण गरी दक्षिण र पश्चिम पर्खालमा सात सातवटा कलापूर्ण ढुङ्गे धारा र यिनै धाराहरूका माथि विभिन्न रूपका ससाना राम र नारायणका मूर्तिहरू छन्। मन्दिरको गर्भगृहमा भगवान मत्स्यनारायणको सुन्दर प्रस्तर मूर्ति प्रतिष्ठित गरिएको छ। मन्दिर परिसरमा महादेव, पार्वती, गणेश र सरस्वती लगायत अन्य देवी देवताका मूर्तिहरू रहेका देखिन्छन्। मन्दिरको प्राङ्गणमा केही शिवलिङ्गहरू र शिलास्तम्भमा गरुड र हनुमानका मूर्तिहरू छन्। त्यस्तै सूर्य र नन्दी साँडेका मूर्ति पनि रहेका देखिन्छन्। मन्दिरको प्रवेशद्वारमा ऋषेश्वर महादेवको कलात्मक मूर्ति छ। पुजारीहरूबाट मन्दिरमा प्रातः सायं बाजाहरू बजाई आरती र पूजा हुने गर्दछ। पूजाका लागि गुठीको व्यवस्था छ। काठमाडौँको ग्रामीण बस्तीमा रहेको प्रस्तुत मन्दिरमा मलमास परेको महिनाभर मत्स्यनारायणको पूजा गर्न र मेला हेर्न आउने दर्शनार्थीहरूको निकै भिड लाग्ने गर्दछ। प्रस्तुत तीर्थमा जानका लागि टुँडिखेल नजिकको बस पार्कबाट घण्टा घण्टामा सवारी साधनहरू पाइन्छन्। माता तीर्थ वैशाख कृष्ण अमावास्या तिथिलाई मातृ औँसी भन्दछन्। यो दिनमा आमाको पूजा, ढोग दर्शन गर्ने, मिष्टान्न, फलफुल र नयाँ वस्त्र कपडाहरू समर्पित गरेर तृप्त गराउने चलन रहिआएको हो। आमा नहुनेले काठमाडौँ उपत्यकाको पश्चिम थानकोट जाने बाटोमा पर्ने गुर्जो धारादेखि माथि पहाडको फेदीमा रहेको माता तीर्थमा स्नान गरी तर्पण दिने र श्राद्ध गर्ने विधान रहेको छ। यहाँ ढुङ्गाले छापेको खुला फराकिलो ठाउँ छ। कुँदिएका ढुङ्गे धाराहरू र जलकुण्ड पोखरी छन्। यहाँ माता तीर्थमा खासै मन्दिरहरू वा भौतिक संरचनाहरू देखिँदैनन्, तापनि शीतला देवी, लक्ष्मी र बुद्धका मूर्तिहरू र शिवलिङ्ग रहेका छन्। यस तीर्थको स्थापना राजा जय विष्णु मल्लबाट विक्रम सम्वत 1796मा भएको हो भन्ने मान्यता छ। नजिकै अलिकति पर महालक्ष्मीको एउटा मन्दिर छ। मन्दिरको तोरणमा कुनिएका गणेशको सुन्दर मूर्ति देखिन्छ। मन्दिर राम्रो छ र यहाँ मन्दिरभित्र महालक्ष्मीको मूर्ति छ। दर्शनार्थीहरूले महालक्ष्मीको दर्शन गर्ने गर्दछन्। शास्त्रमा आमालाई देवता भनिएको छ। मातृदेवो भव। आमालाई तीर्थ मानिएको छ। माता गङ्गा समम तीर्थम, माता तीर्थम पुनः पुनः, माता भागीरथी गङ्गाजी समान तीर्थ हुन्। माता समस्त तीर्थ स्वरूप हुन् र स्वर्गभन्दा पनि ठुली गरिमामय हुन्छन्। यसको पाद टिप्पणीमा रावण उप विजय गरी सीताजीलाई फिर्ता ल्याउन लङ्का पुगेपछि त्यहाँको वैभव देखेर दङ्ग परेका लक्ष्मणले दाजु रामसँग लङ्का त स्वर्णमय अति राम्रो रहेछ भन्दा भाइलाई रामले भनेका थिए, अपि स्वर्णमयी लङ्का नमे लक्ष्मण रोचते, जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी। वाल्मीकि रामायण। यसरी जन्म दिने माता र जन्मभूमि स्वर्गभन्दा पनि ठुला हुन्छन् भनिएको छ। अब यिनको सेवा आदर गर्नाले हैन माता समस्त तीर्थ स्वरूप हुन् र स्वर्गभन्दा पनि ठुली गरिमामय हुन्छन्। यसको पाद टिप्पणीको विषय पढियो। यिनको सेवा आदर गर्नाले ठुलो पुण्य मिल्छ र माताको आशीर्वादले सन्ततिको सदैव कल्याण हुन्छ भन्ने कुरा शास्त्रमा उल्लेख भएको पाइन्छ। तीर्थस्थल जाने बाटो शहीद गेटबाट माता तीर्थ जान मोटर सवारी साधनहरू सजिलै उपलब्ध हुन्छन्। गुर्जुधारा पुगेपछि त्यहाँ ओर्लेर पैदल जानु पर्छ। हुन त हाल माता तीर्थसम्म पनि मोटर बाटो गएकोले माथिसम्मकै सवारी साधन पनि पाउन सकिन्छ। स्वयम्भूनाथ चैत्य। स्वयम्भू राजधानी काठमाडौँको पश्चिम समतल भूमिको बीचमा अवस्थित हरियो वनजङ्गलले ढाकेको मनोरम थुम्के डाँडा हो। यो बौद्ध धर्मावलम्बी जनहरूको प्रमुख तीर्थस्थली हो। स्वयम्भूनाथ स्तूपलाई मानव निर्मित नभएर स्वतः निर्मित वा ईश्वर प्रदत्त हो भन्दछन्। स्वयम्भू शब्दको अर्थ हुन्छ आफै बनेको भन्ने। स्वयम्भू संस्कृत शब्द हो। स्वयं भवती आफै बन्छ भन्ने यस अर्थमा स्वयं प्लस भू इक्वल टु स्वयम्भू यो शब्द बन्दछ। यसरी स्वयम्भूलाई दैवी शक्तिद्वारा उत्पत्ति भएको चैत्य हो भन्ने बौद्ध मार्गीहरू विश्वास राख्दछन्। धेरै पहिले काठमाडौँ खाल्डो चारैतिरबाट पहाडले घेरिएको एउटा विशाल तलाउको रूपमा थियो भन्ने कुरा प्राचीन इतिहासमा उल्लेख भएको पाइन्छ। त्यस समयमा टाढा टाढा देश देशान्तरबाट देवी देवता, ऋषिमुनिहरू, सन्त महात्माहरू, बौद्ध भिक्षुहरू आएर यस सुन्दर तलाउमा स्नान, धर्म कार्य र देवपूजन गर्ने गर्थे। विपश्वी बुद्धले रोपेको विशाल सहस्र दल कमलबाट अति उज्जवल पञ्चरश्मि तेज उत्पन्न भई भगवान बुद्धदेव प्रकट भएका हुन् र स्वयम्भू चैत्य वा स्तूप पनि त्यसै गरी बनेको हो। यसरी स्वयम्भू उत्पत्ति भए भन्ने सुनेर महाचीनबाट महामञ्जुश्री आएर यिनको दर्शन गरेपछि आफ्नो तपोबलले चौहारको डाँडा काटेर विशाल तलाउको पानी बाहिर पठाएका हुन् अनि उर्वरा काठमाडौँ फाँट बनेको हो। त्यसपछि ने नाम गरेका मुनिले स्वयम्भूदेखि गुहेश्वरीसम्म बाटो बनाई नगर बसाएका र यसको संरक्षण, विकास एवं पालन समेत गरेकाले ने मुनिना पालिता भन्ने अर्थमा यस ठाउँको अर्थात् उपत्यकाको नेपाल नाम रहन गएको भन्ने किंवदन्ती वा जनश्रुति रहेको पाइन्छ। महामञ्जुश्रीबाट दीक्षा लिएका प्रचण्डदेव पछि भक्त शक्तिकरले स्वयम्भू चैत्यको निर्माण गरेका हुन् भन्ने स्वयम्भू पुराणमा उल्लेख भएको पाइन्छ भनी केही बौद्ध विद्वानहरू भन्दछन्। यसरी रहस्यमय स्वयम्भू चैत्यको सुरु निर्माण कसले गरे, कसरी गरे भन्ने ठोस ऐतिहासिक तथ्य पाइँदैन। तर यो स्तूप अति प्राचीन हो। भारत, श्रीलङ्का, तिब्बत र चीनबाट समेत बौद्ध धर्म गुरुहरू, बौद्ध भिक्षुहरू र बौद्ध लामाहरू यहाँ तीर्थ गर्न आउने र बुद्ध भगवानको पूजा अर्चना गर्ने, दीक्षा लिने आदि गर्ने गर्थे। यिनीहरूबाट समेत स्वयम्भूको निर्माण, विकास र मर्मत गर्न आर्थिक सहयोगहरू पनि आएका हुन्। राजा मानदेवको समय 5औं शताब्दी मानिएको छ। उनका बाजे वर्षदेवले आफ्नो ऐतिहासिक अभिलेखमा प्रस्तुत स्वयम्भू चैत्य सम्बन्धी कुरा उल्लेख गरेको पाइएकाले यो चैत्य ज्यादै प्राचीन हो भन्ने कुरामा सन्देह रहँदैन। चैत्यको निर्माण एवं विस्तारमा राजा मानदेवको हात विस्तारमा चैत्यको निर्माण एवं विस्तारमा राजा मानदेवको हात रहेको हुनुपर्दछ। बौद्धस्थित महाचैत्य पनि मानदेवको पालामा निर्माण भएको कुरामा धेरै विद्वानहरू सहमत देखिन्छन्। 7औं शताब्दीको चाबहिलको शिलालेखमा स्वयम्भू स्तूपबारे उल्लेख भएको छ। 13औं शताब्दीमा तिब्बती बौद्ध लामाले स्वयम्भू स्तूपको गजुर बनाउन सुन पठाएका हुन्। सन् 1327मा विधर्मीहरूबाट आक्रमण भई स्वयम्भूका मूल्यवान संरचनाहरू धेरै नष्ट भएकोमा काठमाडौँका महापात्रो भन्ने बौद्ध धर्मी श्रद्धालु व्यक्तिले यसको जीर्णोद्धार गराएको इतिहास पाइन्छ। राजा ज्योतिर्मल्लको समय 14औं शताब्दीमा स्वयम्भूनाथको पूर्णतया जीर्णोद्धार र मर्मत भएको र यस बखत तिब्बतबाट पनि पर्याप्त आर्थिक सहयोग उपलब्ध भएको बेहोरा ऐतिहासिक तथ्यबाट पनि पुष्टि हुन आउँछ। 16औं शताब्दीमा राजा प्रताप मल्लले स्वयम्भू चैत्यको दायाँ बायाँ अनन्तपुर र प्रतापपुर नामक शिखर शैलीका दुई सुन्दर मन्दिरहरू बनाएका थिए। लिच्छवीकालीन र मल्लकालीन राजाहरूबाट स्वयम्भू बौद्ध तीर्थको समय समयमा मर्मत, जीर्णोद्धार, सञ्चालन एवं पूजाका लागि गुठीको रूपमा प्रशस्त जग्गा जमिन राखिदिने व्यवस्था भएको थियो। यसरी यस महाचैत्यको संरक्षण र सम्वर्धन हुँदै आएको पाइन्छ। माथि स्वयम्भू पुग्नका लागि ढुङ्गाका करिब 360 जति राम्रा खुड्किला सिँढीहरू बनाइएका छन्। सुरुमै उकालो लाग्दा सिँढी बाटोका दुवैतर्फ बुद्धका विशाल प्रस्तर मूर्तिहरू देखिन्छन्। त्यसपछि क्रमशः माथि चढ्दै जाँदा बाटोका दुवै किनारामा बुद्ध भगवानका पादपीठ, शिला मूर्ति र अन्य देवी देवताका मूर्तिहरू एवं गरुड, मयूर, हात्ती, घोडा र सिंहका राम्रा मूर्तिहरू पनि देख्न पाइन्छ। सिँढी सकिएर माथि पुग्नासाथ मुख्य चैत्यका अगाडि स्वर्णमण्डित पित्तलका 12 राशिका प्रतीक जनावरहरू कुदिएको वज्रधातु मण्डल राखिएको देखिन्छ। बुद्ध धर्ममा वज्रधातु मण्डलको ठूलो महत्त्व रहेको हुन्छ। यो सत्य र ज्ञानवर्धक तत्त्व हो भन्ने विश्वास गरिन्छ। माथि पनि उल्लेख भएको छ कि राजा प्रताप मल्लले आफ्नो नामबाट प्रतापपुर मन्दिर र रानीको नामबाट अन्तपुर नामका गरी शिखर शैलीका दुई सुन्दर मन्दिर बनाएका हुन्। उक्त मन्दिरका पादपीठमा काकास्या र उलकाइया नामका जनावरको मुखमण्डल आकृति भएका दुई सुन्दर प्रस्तर मूर्तिहरू मन्दिरको रक्षकका रूपमा राखिएका छन्। स्वयम्भू महाचैत्य ठूलो मण्डलाकार शिलाको जग्गामा निर्मित गरिएको छ र माथि अर्धगोलाकार भगवानको गर्भगृह बनाइएको छ। ढुङ्गा, माटो र ईँटले बनाई चुना पोतेर सफेद पारिएको यो बुद्ध भगवानको गर्भगृह सत्य र ज्ञानको प्रतीक मानिन्छ। यसमाथि चारपाटे र चौकुन्नेहरू बनाइएका छन्, जसमा चतुर्दिक हेरिरहेका वैरोचन बुद्धका दुई आँखा बुद्ध मार्ग स्वरूप प्रश्न चिन्हका आकारमा सुखावती र पञ्चरश्मिका प्राचीन पञ्चरत्नको टीका अङ्कित गरिएका चित्रहरू देखिन्छन्। यसपछि 13वटा गोलाकार चक्रावली एकपछि अर्को गर्दै राखिएका छन्, जसलाई 13वटा ज्ञानमूर्तिका प्रतीक मानिन्छ। यी 13 चक्काहरू सुनको जलप लगाएका धातुले मोडेर बनाइएका छन्। यिनका 13वटा नाम रहेको पनि बताइन्छ। यसपछि कमलको फूलको आकारमा मोती छत्रावली र त्यसमाथि गजुर राखिएको छ। यस चैत्यको परिक्रमा मार्गका 9वटा मन्दिरमा 9 धातुका देवी देवताका मूर्तिहरू राखिएका छन्। नेवारी रञ्जना लिपिमा बुद्धका मन्त्र ओम मणिपद्मे हुम भन्ने लेखिएका मानेहरू यत्रतत्र देख्न पाइन्छ। उता शान्तिपुर, वायुपुर, अग्निपुर र नागपुर नामक देवस्वरूप मूर्तिहरूले चैत्यको सौन्दर्यलाई अरू बढाएका छन्। चैत्य नजिकै दुई तले प्यागोडा शैलीको धातुको छाना भएको हारती माताको मन्दिर छ। हारती मातालाई बौद्ध मार्गीहरू बालबालिका र मन्दिरकी संरक्षिकाको रूपमा मान्दछन् र पूजा गर्दछन्। नजिकै महामञ्जुश्रीको सानो चैत्य पनि रहेको छ। त्यस्तै आनन्दकुटी विहारमा बुद्ध भगवानका अष्टधातुहरू राखिएका छन्। यसरी यो स्वयम्भू चैत्य अति प्राचीन एवं प्रमुख बौद्ध तीर्थ हो भन्ने सिद्ध हुन्छ। स्वयम्भूको दर्शन गर्न देशी विदेशी श्रद्धालुहरूको सदैव भिड लाग्ने गर्दछ। नेपालमा हिन्दू धर्म र बुद्ध धर्ममा खासै विभेद नभएकाले पनि स्वयम्भू सबैका आस्थाका केन्द्र बनेका हुन्। प्रतिवर्ष वैशाख शुक्ल पूर्णिमा बुद्ध पूर्णिमाका दिन यहाँ विशेष पूजा हुन्छ, मेला लाग्छ, हजारौँ तीर्थयात्रीको ठूलो जमघट हुन्छ। त्यस्तै प्रत्येक पूर्णिमा श्री पञ्चमी आषाढ र श्रावण महिनामा मेला लाग्छ। प्रत्येक 12 वर्षमा यहाँ सम्यक पूजा बुद्ध भगवानको विशेष पूजा पर्व हुन्छ। काठमाडौँ उपत्यकामा रहेका बुद्ध सम्बन्धी धातुका मूर्तिहरू यहाँ ल्याई पूजा गरिन्छन्। यस अवसरमा श्री 5 राजको पनि सवारी हुन्छ। हालै मात्र स्वयम्भूको पश्चिमपट्टि तल चक्रपथ नजिकै एउटा सुन्दर बौद्ध उद्यान बनाइएको छ, जसमा एउटा विशाल र देदीप्यमान बुद्ध भगवानको मूर्ति प्रतिष्ठित गरिएको छ। यस स्वयम्भू चैत्य नजिकै दक्षिण पश्चिमपट्टि विद्याकी अधिष्ठात्री सरस्वतीको मन्दिर छ। वसन्त पञ्चमीका दिन सरस्वती माताको दर्शन गर्न खास गरी विद्यार्थी युवा युवतीहरूको ठूलो भिड लाग्ने गर्छ। त्यस्तै स्वयम्भूको पश्चिमपट्टि केही तल भगवान कृष्णको भव्य मूर्ति विराजमान भएको एक गीता मन्दिर रहेको छ। यसरी समष्टिमा भन्नुपर्दा स्वयम्भू क्षेत्र बौद्ध हिन्दू धर्मावलम्बीहरू दुवैको सङ्गम स्वरूप समन्वित पावन तीर्थस्थल हुन गएको छ। गीता मन्दिर काठमाडौँ स्वयम्भू डाँडाको पश्चिमपट्टिको फेदीमा गीता मन्दिर अवस्थित छ। करिब 100 वर्षभन्दा पूर्व यस स्थलमा हरेराम गिरी नाम गरेका एक सन्त महात्माले धर्म साधनाका लागि कुटी बनाई बस्ने गर्दथे। विक्रम सम्वत 1929 को लालमोहर अभिलेख अनुसार यो पवित्र भूमिलाई चार किल्ला खोली धार्मिक संस्थाको रूपमा सञ्चालन गर्न यिनै सन्त हरेराम गिरीलाई उपलब्ध भएको देखिन्छ। त्यसपछि यिनका शिष्य रामगिरी अनि अर्जुन गिरी समेतका सन्तहरूको शिष्य परम्पराका स्वामी ईश्वरानन्दको साधनास्थली कुटी रहँदै आएको यस पुण्यभूमिमा केही शिवलिङ्ग र अन्य देवी देवताका मठ मन्दिरहरू रहेका हुन्। 2008 सालदेखि स्वामी ईश्वरानन्दले यहाँ श्रीमद् भगवद् गीताको अध्ययन, प्रवचन र प्रचार कार्य गर्न गीता अध्ययन मण्डल नामक धार्मिक संस्था खडा गरी गीता धर्म प्रचार कार्य सुरु गर्नुभएको हो। उहाँले 2018 सालदेखि यहाँ गीता मन्दिर बनाउने योजना बनाई काम प्रारम्भ गर्नुभएकोमा 2032 सालमा भवन निर्माण कार्य सम्पन्न भएकाले श्री 5 वीरेन्द्रबाट उद्घाटन भई प्रस्तुत गीता मन्दिर भवन सञ्चालनमा आएको हो। प्राकृतिक रूपले पनि रमणीय स्वयम्भू परिसर स्थलमा निर्मित यो गीता मन्दिर भवन सुन्दर, विशाल र भव्य देखिन्छ। गीता भगवान कृष्णको अमर सन्देश हो। यो समस्त धर्मदर्शनको सार हो। अब यसको पाद टिप्पणीमा लेखियो, गीता सुगीता कर्तव्या किमन्यैः शास्त्र विस्तरैः या स्वयं पद्मनाभस्य मुख पद्मात् विनिःसृता सर्वोपनिषदो गावो दोग्धा गोपालनन्दनः पार्थो वत्सः सुधीर्भोक्ता दुग्धं गीतामृतं महत्। गीता महात्म्य। गीतालाई जान्ने बुझ्ने गर्नुपर्छ। यसो गरेमा अरू धेरै ग्रन्थहरूको अध्ययन गरिरहनु आवश्यक छैन, किनभने गीता स्वयं भगवान कृष्णकै मुखारविन्दबाट निःसृत अमृतमय सार वस्तु हो। सम्पूर्ण उपनिषदादि शास्त्रहरू गाई स्वरूप हुन्। यस्तो गाईलाई दोहन गर्ने दोग्धा गोपालनन्दन कृष्ण हुन्। यस गाई रूपी उपनिषदादि शास्त्रलाई पगार्ने बाछो अर्जुन हुन् र यस महान गीतारूपी अमृतपान गर्ने विचारवान विज्ञ व्यक्तिहरू हुन्छन्। भगवानका मुखारविन्दबाट निःसृत ईश्वरीय तत्त्व हो गीता। त्यसैले गीतालाई सर्वशास्त्रमयी भनिएको छ। सर्वशास्त्रमयी गीता सर्वदेवमयो हरि। शास्त्रहरूमा सर्वश्रेष्ठ गीता हो र देवताहरूमा श्रेष्ठ भगवान हरि हुन्। यहाँ भगवान कृष्णको सङ्गमर्मरको अत्यन्त सुन्दर एवं देदीप्यमान मूर्ति स्थापित गरिएको छ। भवनको माथिल्लो तलामा महामाया जगदम्बा अष्टभुजा दुर्गा भगवतीको भव्य एवं सुन्दर मूर्ति प्रतिष्ठित गरिएको छ। मन्दिरका सङ्गमर्मरका भित्तामा गीताका 18 अध्यायका सम्पूर्ण श्लोकहरू राम्रा एवं सुललित अक्षरहरूमा कुँदी चित्रित गरिएका छन्। साथै संस्थापक स्वर्गीय स्वामी ईश्वरानन्दजीको मूर्ति पनि मन्दिरभित्र स्थापना गरिएको छ। मन्दिरमा दैनिक पूजा आरती हुन्छ। हाल मन्दिरका प्रमुख सञ्चालक महन्त स्वामी श्री रमेश आनन्द केसरी हुनुहुन्छ। प्रत्येक शनिबार र अन्य विशेष धार्मिक पर्वहरूमा गीता मन्दिरमा नियमित रूपले भगवानको कीर्तन भजन हुने गर्छ। यसमा श्रद्धालु भक्तजनहरू ठूलो सङ्ख्यामा सामेल भएका हुन्छन्, जहाँ हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे भन्ने ईश्वर नामोच्चारणका पावन शब्दहरू सुमधुर वाद्यवादनका ध्वनिसहित गुन्जायमान भइरहेको सुन्न पाइन्छ। यस समयमा जो कोही व्यक्ति मन्दिर प्रवेश गरेमा उसले ईश्वरीय आनन्दको अनुपम अनुभूति त्यहाँ गर्न सक्छ। त्यसैले प्रस्तुत गीता मन्दिर ईश्वरीय धाम हो, पवित्र तीर्थस्थल हो। अन्त्यमा भगवान श्रीकृष्णको स्मरण गर्दै वसुदेव सुतं देवं कंस चाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं गुरुं इति शुभम। अब दक्षिणकाली। काठमाडौँ उपत्यकाको दक्षिणी भागमा रहेको दक्षिणकाली मन्दिर भगवतीको एक शक्तिपीठ हो। दुई खोलाको मिलन बिन्दुको खोजमा पर्ने प्राकृतिक सुन्दरताले पूर्ण वन जङ्गलको डाँडाको फेदीमा यो मन्दिर अवस्थित छ। मोटर गाडीहरू पार्क गर्ने ठाउँबाट ओर्लेर अलिकति पैदल मार्ग हिँडेपछि राम्रा ढुङ्गे सिँढीहरूबाट तल उत्रँदै गर्दा मन्दिर परिसर पुगिन्छ। काली आद्यशक्ति भगवती हुन्। काठमाडौँ उपत्यकाको दक्षिणतर्फ यिनको पीठ रहेकाले यिनलाई दक्षिणकाली भनिएको हो। खोलाको किनारमा पुलबाट पार गर्नासाथ पश्चिम तटमा काली माताको मन्दिर पीठ आउँछ। पर्खालले घेरिएको प्रस्तुत शक्तिपीठ काली मन्दिरको छाना धातुबाट निर्मित कलात्मक नागपासले सजिएको चन्दुवा निकै भव्य एवं मनोरम देखिन्छ। मन्दिर प्राङ्गणको भुइँ सङ्गमर्मरले छापिएको हुँदा सफा सुन्दर छ। मन्दिरमा कालो शालिग्रामी शिलाको भगवती कालीको मूर्तिका साथै सप्तमातृका कुमारी, महेश्वरी, वैष्णवी, बाराही, इन्द्राणी, नारसिंही, गणेश, कुमार र भैरवका शिलाहरू पनि राखिएका छन्। यहाँ सङ्ग्रो पानी सललल बगिरहने खोलाको सँगै रहेको प्रस्तुत मन्दिर परिसरमा पाटी र सत्तलहरू पनि छन्। प्राचीन कालदेखि नै भगवतीको थानको रूपमा पुजिँदै आएको यो एक अति पवित्र ठाउँ भए पनि 14औं शताब्दीतिर भगवती माता काली स्वयंले राजा प्रताप मल्ललाई सपनामा मन्दिर बनाउन लगाएको हुँदा सोही बमोजिम मन्दिर बनाई मूर्ति स्थापित गरी दक्षिण कालीको नामबाट प्रस्तुत शक्तिपीठ प्रसिद्धिमा आएको हो भन्ने मान्यता रहेको छ। तान्त्रिक र वैदिक दुवै विधिबाट माताको यहाँ नित्य पूजा हुन्छ। दुर्गा सप्तशती चण्डी पाठ लगाइन्छ, बलि चढाइन्छ। यहाँकी देवीको प्रत्यक्षतामा अगाध जनविश्वास रहेको पाइन्छ। प्रस्तुत काली मन्दिरबाट अलिकति माथि सिँढीहरू उक्लँदै जाँदा डाँडाको काखमा कालिका देवीकी आमाको भनिने एउटा सानो मन्दिर छ। यहाँ पनि दर्शनार्थीहरू जान्छन् र देवीको पूजा दर्शन गर्ने गर्दछन्। दक्षिणकाली मन्दिरमा दर्शनार्थीहरूको सदैव भिड लाग्ने गर्छ, तापनि प्रत्येक शनिबार र मङ्गलबार विशेष रूपले भिड हुन्छ। यी दिनहरूमा पूजा दर्शन गर्ने, बलि चढाउने र मन्दिर परिसरमा पाठ गर्नेहरूको मेला जात्रा जस्तै नरनारीको घुइँचो लाग्ने गर्छ। काठमाडौँ उपत्यकाका भगवती पीठहरूमा दक्षिणकालीमा जति धेरै बलि चढाउने गरेको अन्यत्र देखिँदैन। यो ठाउँ वनभोज पिकनिकका लागि पनि उत्तम रमणीय स्थल भएकाले मनोरञ्जनका निम्ति जाने युवा युवतीहरूको पनि यो क्षेत्र आकर्षणको थलो हुन गएको छ। यथार्थमा दक्षिणकाली काठमाडौँ उपत्यकाको अत्यन्त प्रसिद्ध एक शक्तिपीठ हो। कालिका देवीको वर्णन देवी भागवत पुराण, कालिका पुराण एवं सप्तशती चण्डी आदि ग्रन्थहरूमा विशेष रूपले उल्लेख भएको पाइन्छ। विष्णु भगवानका नाभिकमलदेखि उत्पन्न भएका बाल ब्रह्माजीले मधु र कैटभ नाम गरेका दानवहरूबाट त्राण पाउन भगवती कालीको स्तुति गरी भयङ्कर कठिनाइबाट उनले मुक्ति पाएका थिए। त्यस्तै शुम्भ निशुम्भ दैत्यसितको सङ्ग्राममा चण्डमुण्ड नाम गरेका असुरहरूलाई नाश गरी देवताहरूलाई रक्षा गर्ने काली भगवती थिइन्। पहिले पार्वतीको रूपमा हिमालय पर्वतबाट प्रकट भएकी भगवती प्रस्तुत युद्धको समयमा कालीको रूप धारण गरेकी हुनाले यिनलाई कालिका देवी भनिएको हो भन्ने शास्त्रमा उल्लेख भएको पाइन्छ। तस्यां विनिर्गतायान्तु कृष्णाभूत सापि पार्वती कालिकेति समाख्याता हिमाचल कृता श्रया। दुर्गा सप्तशती अध्याय 5:88। यसरी दक्षिणकाली भगवतीको ठूलो महिमा रहेको छ। यिनको दर्शन पूजन गर्नाले सुख शान्ति र ऐश्वर्यको अभिवृद्धि हुनुका साथै परलोकमा सद्गति मिल्ने कुरामा विश्वास गरिन्छ। दक्षिणकाली जानका लागि काठमाडौँका विभिन्न ठाउँहरू खास गरी शहीद गेट, भद्रकाली अगाडिबाट कालीमाटी, चोभार र फर्पिङ हुँदै दक्षिणकाली जान बस मिनिबसहरू पाइन्छन्। एक घण्टामा त्यहाँ पुगिन्छ। दर्शन सकेर सजिलै काठमाडौँ सहर फिर्ता आउन सकिन्छ। यदि बस्न चाहेमा त्यहाँ होटल, लज र रेस्टुरेन्टहरू उपलब्ध हुन्छन्। हरिशरणम हरिशरणम। बौद्धनाथ महाचैत्य। बुद्ध धर्म सम्बन्धी काठमाडौँमा रहेका चैत्यहरू वा स्तूपहरूमध्ये बौद्धनाथ स्तूप सबभन्दा ठुलो हो। काठमाडौँदेखि करिब 8 किलोमिटर जति पूर्वमा रहेको यो स्तूप ठुलो मात्र होइन, अग्लो पनि हो। नेपाल र तिब्बतका बौद्ध मार्गीहरूले शताब्दीौँदेखि यहाँ आएर बुद्ध भगवानको पूजा आराधना गर्ने चलन रहिआएको हो। सन् 1950देखि तिब्बतीहरू ठुलो सङ्ख्यामा यस बौद्ध क्षेत्रमा आएर बसोबास गर्न लागेपछि प्रस्तुत स्तूपको परिसरमा धेरै गुम्बाहरू एवं बौद्ध विहारहरूको निर्माण भएको छ। काठमाडौँ उपत्यकामा तिब्बतीहरूको जीवनशैली हेर्न चाहेमा त्यसका लागि यो ठाउँ निकै उपयुक्त देखिन्छ। विशाल अष्टकोण आकारमा निर्माण भएको बौद्धनाथ स्तूपमा रहेको प्रार्थना चक्र प्रेयर व्हीललाई असङ्ख्य बौद्ध भिक्षु वा पुजारीहरूले घुमाइरहेका हुन्छन्। बौद्धनाथ स्तूप निकै पुरानो हो। यसको प्रथम निर्माण कहिले भएको हो र कसले गरेको हो भन्ने निश्चित रूपमा जानकारी छैन। केही बौद्ध विद्वानहरू यो चैत्य र स्वयम्भू चैत्य दुवै स्वतः निर्मित हुन् अर्थात् ईश्वर प्रदत्त हुन् भन्दछन्। तर धेरैजसो विद्वानहरू यो स्तूप 5औं शताब्दीतिर बनेको हुनुपर्छ भन्ने मान्यता राख्दछन्। बौद्धनाथ स्तूप निर्माण सम्बन्धमा अनेक प्रकारका किंवदन्ती लेजेन्ड्सहरू पाइन्छन्। राजा धर्मदेवको पालामा नेपालमा लामो समयसम्म पानी नपरी ठुलो खडेरी परेछ। यसले गर्दा सर्वत्र हाहाकार मचियो। एउटा ज्योतिषीले दरबार परिसरमा रहेको धाराको अगाडि एउटा 32 लक्षणले युक्त मानव बलि दिएमा पानी पर्छ भन्ने कुरा बताएकाले राजाले आफ्नो छोरा राजकुमारलाई बोलाई राति धाराको नजिकै सेता कपडाले बेरिएको मानिसलाई मुख नहेरिकन काटिदिनु भन्ने आदेश गरे। सोही बमोजिम सेता कपडाले बेरी ढाकिएर सुतेका मानिसलाई मुख नहेरिकन पितृ आज्ञा बमोजिम राजकुमार मानदेवले काटिदिए। पछि पो थाहा भयो यी त आफ्नै पिता राजा रहेछन्। राजकुमारलाई ठुलो अफसोस भयो। अपराध गरेको महसुस गरेर पापबाट मुक्त हुन उनले ठुलो तपस्या गरे। तपस्याका प्रभावले यस महाचैत्यको उत्पत्ति भएको हो अथवा प्रायश्चित्त स्वरूप राजा मानदेवले यो चैत्य बनाएका हुन् भन्ने र यस्तै अन्य विभिन्न किसिमका जनश्रुतिहरू पनि प्रस्तुत चैत्यबारे धेरै रहेका छन्। राजा मानदेव प्रथमको समय सन् 464देखि 505 हो भन्ने अधिकांश इतिहासविदहरूको मान्यता रहेको हुँदा यो चैत्य 5औं शताब्दीमा नै बनेको र यसका निर्माता राजा मानदेव प्रथम नै हुन् भन्ने कुरा बढी युक्तिसङ्गत देखिन आउँछ। अर्को कुरा कश्यप ऋषिको अस्थि यो स्तूपभित्र राखी समाधिस्थ गरिएको हो भन्ने जनश्रुति रहेको पाइन्छ। स्मरणीय छ कि नेपालमा प्राचीनकालदेखि नै बुद्ध धर्म र हिन्दू धर्ममा खासै आधारभूत भिन्नता रहेको मानिँदैन। हिन्दू शास्त्रहरूमा बुद्धलाई भगवानका नवौं अवतारको रूपमा मान्ने गरिन्छ। पशुपतिनाथको दर्शन गर्ने व्यक्ति बौद्ध स्तूप होस् वा स्वयम्भूको चैत्य होस्, जता पनि दर्शन गर्न जान्छ। त्यसैले मानव बुद्ध कश्यपको नामबाट यस बौद्धनाथ महाचैत्यको खासा चैत्य वा खास्ती चैत्य नाम रहन गएको हो भन्ने पनि जनश्रुति रहेको पाइन्छ। सुरुमा निर्माण हुँदा यो स्तूप सानै थियो, करिब 2 तला मात्र निर्माण भएको हो। पछि 17औं शताब्दीतिर आइपुग्दा यसको आकार, उचाइ एवं तलाहरू धेरै बढिसकेका थिए। यसको निर्माण, विकास, मर्मत एवं जीर्णोद्धार गर्न तिब्बती बौद्ध मार्गीहरूबाट पनि निकै सहयोग भएको हो। वस्तुतः यो क्षेत्र नेपाली र तिब्बती बुद्ध धर्मावलम्बीहरूको पवित्र तीर्थस्थल हो। यहाँ तिब्बत मूलका धेरै मानिसहरूको बसोबास भएको हुनाले यहाँ छुट्टै तिब्बती संस्कृतिको पनि विकास बढेर गएको छ। विशाल यो बौद्धनाथ स्तूपको करिब 2/3 भाग इँटाद्वारा नै बनाइएको हो तापनि त्यसमाथिको भाग सुनको जलप भएको धातु पितलले बनाइएको छ। यसको मुख्यद्वारतर्फ 3वटा मण्डलाकार परिक्रमा पथहरू रहेका छन् र 3 तहका सिँढीमा विभाजित छन्। पहिलो सिँढीबाट भगवानको गर्भगृहसम्म जान भर्याङ बनाइएका छन् र भर्याङको दायाँतर्फ मन्दिरको रक्षकको रूपमा हात्तीमा चढेका वज्रपाणी र खड्गपाणी नामका दुई सुन्दर मूर्तिहरू देखिन्छन्। मन्दिरको पहिलो परिक्रमा पथको उत्तरतर्फ 4 र दक्षिणतर्फ 2 साना चैत्यहरू छन्। तेस्रो सिँढी चढेपछि मुख्य गर्भगृहमा तोरणहरू सहित तथागत बुद्ध भगवानका मूर्तिहरू देखिन्छन्। यसपछि मन्दिर चौकोने आकारमा तह तह भई 13 तहले चक्रावलीको प्रतिनिधित्व गराइएको छ। पुरै 13 तहको ज्ञान प्राप्त गरेपछि बुद्धत्व प्राप्ति हुन्छ भन्ने बुद्ध दर्शनको मान्यता रहेको छ। यसभन्दा माथि पूर्ण ज्ञानको प्रतिनिधित्व स्वरूप पूर्ण कलशको आकार निर्माण गरिएको छ र अग्निको ज्वाला जस्तो देखिने झलझलाउँदो गजुर अझ माथि रहन गएको देखिन्छ। चैत्यको तल्लो भागलाई पञ्चरङ्गी ध्वजा पताकाहरूले सजाइएको छ। बौद्ध चैत्य एवं स्तूपहरूमा ध्वजा पताकाहरूले सजाउने चलन प्राय सबै ठाउँमा रहेकै हुन्छ। यहाँ नजिकै पैगोडा शैलीको एक सानो स्वर्ण मण्डित पितलको छाना भएको मन्दिरमा हारती माताको मूर्ति छ। बुद्ध धर्ममा हारती मातालाई बाल संरक्षिकाको रूपमा मान्यता दिने चलन छ। विशाल यस चैत्यका परिसरमा निर्माण गरिएका बौद्ध विहार एवं मन्दिरहरू कलाकृतिका हिसाबले अति उच्च कोटिका रहेका छन् र यिनले आफ्नो समयको प्रतिनिधित्व गर्दछन्। युनेस्कोद्वारा विश्व सम्पदा सूचीमा समावेश गरिएको यो बौद्धनाथ महाचैत्य अति प्राचीन एवं बुद्ध मार्गीहरूको महान तीर्थस्थल हुनुका साथै नेपालको उत्कृष्ट राष्ट्रिय सम्पदा हो। हरि ओम। आजलाई यहीसम्म। अब फेरि अर्को खण्डमा वज्रयोगिनीबाट विषयवस्तु प्रारम्भ गरिनेछ।